नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङ हिमालयन रेलवेप्रति हामी दुईवटा विषय लिएर हामी आएका छौँ। हामीले धेरै पहिले दार्जिलिङका वासीहरूको निम्ति पहिला पुरानो चल्ने रेल ट्रेन खरसाङदेखि 9 बजी घुममा आइपुग्ने ट्रेनको डिमान्ड गरेका थियौँ। हामीले सांसद राजु बिष्टलाई पनि यो विषयमा जनाइसकेका थियौँ। उहाँले अहिले नै गरिदिन्छु भइ नै हाल्छ भनिन्थ्यो, तर उहाँको सिप एउटा काम के पनि भएको छैन। यसर्थ आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा 2025को पनि सबै सबैलाई फेरि शुभकामना दिँदै यो 2025मा जुन चाहिँ एउटा रेल विभागले घुमदेखि जोयराइड 12वटा जस्तो चलिबस्छ, डिजल ट्रेन, स्टिम ट्रेनहरू चलिबस्छ। र यस विषयमा हाम्रो आज उपसभापतिज्यूले पनि मसँग यो विषयमा धेरै बात भइसकेको थियो। उपसभापतिज्यूले यस विषयमा चाहिँ डिजल ट्रेनलाई चाहिँ कस्तो टाइपले चलाउनु पर्ने र स्टिम ट्रेनलाई कसरी चलाउनु पर्ने यस विषयमा हाम्रो उपसभापतिले यहाँको लोकल पेसेन्जरहरूको निम्ति चाहिँ एउटा सुझाव लिएर आउनु भएको छ।
नमस्कार, र घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनका हाम्रा सभापति अनि उपसभापतिद्वारा DHR Darjeeling Himalayan railway एउटा युनेस्कोबाट रेकग्नाइज एउटा हेरिटेजको विषय लिएर हामीले कुराकानी गऱ्यौँ। र विगत दिनमा हामीले यस विषयमा अघि हामीले भने जस्तै हाम्रा निर्वाचित हाम्रा सांसद राजु बिष्टज्यूलाई पनि हामीले मेमोरेन्डम चढाइसकेका छौँ। अब उसो हामी के टेक्निकल कुरोमा जान्छौँ भन्दाखेरि हामी साना साना हुँदाखेरि फेरि पनि यो सायद सोसियल मिडियामा हामीले भनिसकेका छौँ र साना साना हुँदाखेरि त्यो एउटा ट्रेन आउँथ्यो जुन चाहिँ ट्रेनले चाहिँ रङ्बुलको डाँडा काट्दाखेरि घडी हेर्नु पर्दैन थियो, 9 बज्यो भनेर हामीले भन्थ्यौँ। हामीले त्यही ट्रेनमा त मागेको हौँ, हामीले थपकै ट्रेन मागेको छौँ। त्यसमा तपाईँले डिजल चलाउनुहुन्छ अथवा स्ट्रिम चलाउनुहुन्छ त्यो तपाईँहरूको जिम्मेवारी हो। र हामीले भनेको छौँ किन हामीले यो ट्रेन माग्यो भन्दाखेरि हाम्रा ती साना साना नानी भावी पिँढी नानीहरू आज ट्रेनमा चढ्न सकेका छैनन्, किनभने धेरै दाम पनि महँगो छ, चढ्न पनि सक्दैनन्। ती साना साना नानीहरूले पनि भन्दैन हामी पनि ट्रेनमा चढेर यसो दार्जिलिङ हिमालयन रेलवेको एउटा आनन्द लिन सकिन्छ भनिन्छ। र सायद यो एउटा भोइस अफ पिपल जनताको आवाजको रूपमा यो आह्वान गर्न चाहन्छौँ र निर्वाचित हाम्रा सांसद श्रीमान राजु बिष्टज्यू अनि रेलवे विभाग उहाँलाई पनि हामी निवेदन अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले लोकल स्थानीय बासिन्दाको निम्ति पनि एउटा ट्रेनको व्यवस्था गरिदिनुहोस्। यदि यो ट्रेनको व्यवस्था, लोकल ट्रेनको व्यवस्था अघि हाम्रो उहाँ सभापति उपसभापतिले भनिसकेको छ, यसले कहाँ चाहिँ हिट गर्दो रहेछ भन्दा जसरी यो जाम भइरहेको छ त्यसलाई पनि कहीँ हदसम्म हामीले निवारण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। र त्यो जाममा कस्ता कस्ता व्यक्तिहरू हुन्छन्, कोही बिमारी हुन्छन्, कोही स्कुल पढ्नेहरू हुन्छन्, कोही अफिस जानेहरू हुन्छन्, कोही एकदम इमर्जेन्सी काम लिएर दार्जिलिङ जाने हुन्छन्, उहाँहरू त्यो ट्रेनमा चढेर यातायात गर्न सकिन्छ। र फेरि फेरि पनि म अनुरोध गर्न चाहन्छु र the voice of people, the घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको तर्फबाट यो हाम्रो DHR हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्ति हो, दार्जिलिङको हाम्रो सम्पत्ति हो, यसलाई बचाइराख्नु हाम्रो एउटा सबैको परम कर्तव्य हो। र तरै पनि हाम्रो स्थानीय व्यक्तिहरूको निम्ति पनि तपाईँले ट्रेनको व्यवस्था, लोकल ट्रेनको व्यवस्था गरिदिनुहोस् भन्दै र आजको यस प्रेस विज्ञप्तिलाई पनि यतिमा अन्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, सम्पूर्ण पहाडवासी दर्शकवृन्दहरूलाई जो च्यानल हेरेर बस्नु भएको छ उहाँहरूलाई हामी यहाँ घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको तर्फबाट एउटा यो दार्जिलिङ हिमालयन रेलवेको बारेमा तपाईँहरूलाई एक दुई हाम्रो उयो थियो के भन्छ यो भन्न चाहन्छु कि हाम्रो खास गरी चाहिँ हाम्रो यो लोकल मान्छेहरूलाई चाहिँ हाम्रो जति पनि छ यहाँले लोकल मान्छेहरूले यहाँको बासिन्दाहरूले चाहिँ हामीले रेल चाहिँ चलाउनु नपाउने रहेछ हामीले। किनभने यो खालि भनौँ हो भनेपछि यो हाम्रो जो पहिला र जो पानीले चल्ने ट्रेन जो छ स्टिम ट्रेन इन्जिन, यो चाहिँ खालि मेरो ख्यालमा यो चाहिँ टुरिस्ट लागि दियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। र अर्को चाहिँ डिजल इन्जिन त यो हेरिटेजमा आउँदैन, जहाँ तक हामीलाई थाहा छ डिजल इन्जिन हेरिटेजमा आउँदैन। डिजल इन्जिन तल प्लेन साइडमा दुनियाँभरको छ, त्यो पनि आउनुपर्ने हेरिटेजमा होइन, तर त्यो डिजल इन्जिन आउँदैन होला। डिजल इन्जिन चाहिँ हामीलाई चाहिँ लोकलको लागि तपाईँहरूले चाहिँ चलाइदियो भने चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ म यहाँको जो लोकल नेताहरू छन् उहाँहरूको पनि यो पहल गर्नुपर्ने उहाँहरूले पनि।
नेताहरूले खोइ पहल त केही पनि गर्दैन यहाँ चाहिँ अहिले हामीलाई भनौँ भने यो खासमा यो डिजल इन्जिन चाहिँ हामीलाई चाहिँ दुईवटा ट्रेन तिनवटा ट्रेन चाहिँ हामीलाई चाहिँ दार्जिलिङ टु खरसाङ, खरसाङ टु दार्जिलिङ चल्यो भने चाहिँ लोकल मान्छेलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो डिजल त हेरिटेजमा आउँदैन पनि। यो लोकल जो ट्रेन जो छ यो हाम्रो स्टिम ट्रेन, यो चाहिँ तपाईँलाई टुरिस्टलाई दियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनकि यहाँ चाहिँ टुरिस्टहरूलाई लुट्ने काम नै भइरहेको छ जस्तो लाग्छ मलाई यहाँनिर। डिजल ट्रेन चाहिँ हेरिटेज होइन यो, जहाँ चाहिँ हामीलाई यो लाटे हाम्रो कहाँ लाग्छ हामीलाई। पहिला त हामीले देखेको थियौँ यो डिजल ट्रेन, हाम्रो उमेर अहिले 72 इयर्स भइसक्यो हाम्रो यो अहिले मेरो यहाँले त हामी डिजल इन्जिन हामीले पहिला देखेको थियौँ यस्तो, खालि यो मात्रै थियो, के अरे यो स्टिम ट्रेन यो इन्जिन चाहिँ यो चाहिँ थियो हेरिटेजमा। र हाम्रो नेताजीहरूलाई, हाम्रो नेताजी भन्छु म त यहाँकोलाई, नेताजीहरूलाई पनि म प्रार्थना गर्न चाहन्छु, उहाँलाई निवेदन गर्न चाहन्छु यसको बारेमा तपाईँहरूले पनि अहिले पहल गरिदिनुहोस्। एउटा लोकल ट्रेन चलाउनु बारेमा हामीले घुम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनले चाहिँ हामीले एमपी हाम्रो राजु बिष्टज्यूलाई हामीले ढेरदाममा हामीले गएर हामीले एउटा मेमोरेन्डम दिएकै हामीले ट्रेन चलाउँछु भनेर दिनुहोस् भनेर उहाँले एकदम हामीलाई वचन दिनुभएको थियो, म पक्का ट्रेन चलाउँछु भनेर। लोकल ट्रेन त अहिलेसम्म चलेको छैन लोकल ट्रेन यहाँनिर हामीलाई। यहाँ हामी जो लोकल जो पिपल जनताहरू छ उनीहरूलाई कति तकलिफ हुन्छ। हामी दार्जिलिङ जानु आउनु भाडामै हुन्छ, त्यो भाडामै दिन्छ। जस्तै अब तपाईँ स्यालदादेखि तपाईँ हेर्नुहोस्, उहाँ बारासात भन्छ जग्गा 23 किलोमिटर छ, ट्रेनमा 10 रुपियाँ किराया लाग्छ उहाँको स्यालदाबाट बारासात भन्ने जग्गामा कलकत्तामा। यहाँ त दार्जिलिङ त 7 किलोमिटर हो, यसको भाडा कति हुनुपर्ने यसमा त तपाईँले त्यसमा गर्नुहोस्। तपाईँले लोकल हाम्रो जो छ नेताजीहरूलाई चाहिँ म भन्न चाहन्छु, तपाईँले यसो पहल गरिदिनुहोस् यसको बारेमा। तपाईँहरू त्यो नेतागिरी मात्रै गरेर नबस्नु तपाईँहरू सबैले, तपाईँले अरू जनताको जति पनि समस्या त्यो पनि हेरिदिनुहोस्। तपाईँले ग्यास सिलिन्डरको हेर्नुहोस्, तपाईँले कति त्यहाँ घपला आउँदैछ त्यहाँनिर। रासनमा हेर्नुहोस् तपाईँले एमआर सोपतिर कति घपला आउँदैछ। कोही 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 अहिलेसम्म नेता कोही पहल गर्दैन। हामीले पहल गरेको थियौँ हामीले रासनको पनि र यो ग्यासको पनि, तर यसमा कोही पनि नेताजीहरूले कोही सुन्नु आएन, हामीलाई सोध्नु पनि आएन कि लु यस्तो हुँदैछ के भइरहेछ भनेर। उहाँहरूको पनि दायित्व बन्छ एउटा नेताजीहरूको भन्दै म यो तपाईँलाई यो दुई शब्द यहीँ टुक्राउन चाहन्छु। धन्यवाद।
हेर्नुहोस्, आज हाम्रो पिपल्स अर्गनाइजेसनको भाइस प्रेसिडेन्टले जुन चाहिँ कुरो राख्नुभयो एकदमै यो सत्य कुरो हो। दार्जिलिङमा सानो बाटो हिलकार्ट रोड भनिन्छ, मतलब चाहिँ गोरु गाडी हिँड्ने बाटो, सानो बाटो, गाडी त त्यसै जाम हुन्छ, अहिले जाम हुँदैछ, भोलि पछि दुईवटा सिजनमा त डरलाग्दो जाम हुन्छ। त्यसले गर्दा लोकल ट्रेन राखिदियो भने उहाँले यो कुरो सही कुरो गर्नुभयो। स्टिम ट्रेन चाहिँ पक्का हेरिटेजमा आउँछ भने डिजल ट्रेन त हालैमा आएको हो। डिजल ट्रेनलाई चाहिँ प्यासेन्जर ट्रेन यसो लोकल पनि यसो नानीहरू चढ्नु सक्ने, स्टुडेन्ट चढ्नु सक्ने, बिमारी जानु सक्ने चाहिँ यो 2025 कोमा चाहिँ तपाईँले दार्जिलिङ हिमालयन रेलवेले पनि सुरु गरिदिए जाओस् भन्ने हामी यहाँबाट निवेदन टक्राउँदछौँ। साथसाथै हाम्रा सांसद, दार्जिलिङका सांसद राजु बिष्टज्यूलाई यहाँ हामी मिडिया मार्फतै फेरि पनि उहाँलाई यो निवेदन चढाउन चाहन्छौँ कि उहाँले हामीलाई वचन दिनुभएको थियो धिरधाममा खरसाङ टु दार्जिलिङको ट्रेन हामी चलाउँछौँ भनेर, उहाँले त्यसमा पनि पहल गरिदिया जाओस् भन्ने हामी उहाँलाई पनि अनुरोध गर्दै र आज हामीले यो जुन चाहिँ हिमालयन रेलवेप्रति हामीले एउटा निवेदन राखेका छौँ, यसलाई हाम्रा घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको यो निवेदनलाई तपाईँहरूले पनि मिडियाले पनि चारैतिर फैलाइदिएकोमा हामी फैलाइदिनुहोस् भन्ने हामी आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेका छौँ। धन्यवाद।